तपाईँको भाउ राम्रै पाउनु भएको, अहिले यो चितवनको काउली आएपछि तपाईँहरूको भाउ घट्यो है।
हजुर।
अब किनभने हामीले कसो गर्ने भनेदेखि चितवनको काउली आउनुभन्दा पहिले उत्पादन गरेर हामीले चाहिँ राम्रो चाहिँ विभाजन गर्नु पऱ्यो के। हाम्रो हिल एरियाको एकदम राम्रो हुन्छ, फ्रेस अर्ग्यानिक, दबाई नहालेको होइन। यसलाई सबैले विचार गरेर पोखरामा 22 नम्बरको तरकारी गयोस्, मान्छे खोसाखोस होस् है। ल
ए
धन्यवाद।
कति राम्रो निस्केछ साग पानी किसानले पाछैनौ भाग पानी घुम्ती घुम्ती रोड रौटाका तेसी घुम्ती घुम्ती रोड अर्गानिक खाने भए आउनुहोस् घुम्ती कोट।
अब यस्तो भाउ त तपाईँको चितवनको धेरै आइछ है, अहिले तपाईँको भाउ ल।
ल है, ट्याक्क गाडीमा लोड हुँदैछ, हेर्नुहोस् यो तरकारी। ट्याक्क गाडीमा लोड हुँदैछ।
अब किनभने तोरीको साग यस्तै ठिक हुन्छ के, तोरी लामो भएन, त्यही भएर छोडेको, गाह्रो नमान्नुहोस् है।
तोरीको साग देखाउनु त।
अब त्यो बिक्ने भए हामी लैदिन्थ्यौँ है, जाँदैन त्यस्तो तरिकाले है। त्यो भएर
अहिले चाहिँ यो तरकारी कतिको माग भइराखेको छ?
माग त अब यो साग त्यति जाँदैन अहिले, बाँकी त काउली र उसको माग छ होइन।
हजुर।
अब यहाँ उत्पादन अलिक कम भयो काउलीको। अब हामीले के गर्नु पऱ्यो भनेदेखि चाहिँ नि सकभर भोल्युममा चाहिँ बनाउनु पऱ्यो क्या। एउटालाई काउली मात्रै लाउनुहोस्, एउटाले बन्द मात्रै लाउनुहोस्, तपाईँहरूको ग्रुप मिलेर टक्क मिलाएपछि नि उपभोक्ताले नै पुगोस् न। 2 क्रेट दिनुहुन्छ, अब 20 जना हुन्छ नि 5 क्रेट चाहिन्छ। अब त्यो 2 क्रेटले हानालुची हुन्छ फेरि। तपाईँहरूले त 5 छोडिदिएपछि फेरि 5 डन्डी भाँचे भाँचे भने 5-6 किलो त्यसै घाट लाग्छ हेर्नु फेरि। त्यो विचार दिनुहोस् है। अब अर्कोचोटि चाहिँ राम्रोसँग गर्नुहोस्। अब केरो के छ, केरो
अर्को केरा हुँदैछ,
कहिलेसम्म पाक्छ?
फुल खेलेर बजिला हाल्दैछ।
1 महिना आउँछ? अब आउँछ।
एक घन्टा त आउँछ, कन्फर्म आउँछ एक घन्टा त।
अनि गाजर यति हो?
गाजर त अब आउन्न, केराउ चाहिँ आउँछ अब।
ए ल ल, केरो राम्रो गर्नुहोस् है। अनि हजुरले अहिले त्यो अस्ति नै त्यो दिएको चाहिँ लगाइसक्नु बिउहरू?
बिउ सकियो सबै, अब नयाँ लगाउने हो।
हजुर। अब यो भइसकेपछि फेरि अर्को रोप्ने होला नि त। ल ल ल, धन्यवाद। हजुरको शुभ नाम के पर्यो?
मेरो नाम धर्मराज बराल पऱ्यो।
ए ल, मेरो चाहिँ श्याम पोखरेल।
हजुरको नाम के पऱ्यो? पोखरेल।
हजुर हजुर। कस्तो लाग्यो तपाईँलाई यो गाडी चाहिँ?
एकदम राम्रो लाग्यो ल।
यो महानगर पोखरा महानगरले यो गाडी पठाएकोमा र तपाईँहरूलाई कतिको चाहिँ हुनुहुन्छ त?
एकदम पठाएको चाहिँ एकदम राम्रो छ। यो एकदम अर्ग्यानिक यो हाम्रो तरकारी एकदम यो बिक्न पनि एकदम सजिलो छ होइन, उपभोक्तालाई पनि।
हजुर हजुर। अब हामीले हजुरहरूलाई सेवा 2 वर्षबाट दिइराखेका छौँ। अब त्यसमा तपाईँहरूलाई कस्तो लागेको छ? अझै यस्तो गाडीहरू चाहिने हो कि अझै कृषकलाई अरू के हुनुपर्ने होला भन्नु न, यसो दुई चारवटा शब्द सुनाइदिनुहोस्।
कृषकलाई त अब यो भन्दा पनि बिउ बिजन क्वालिटीको चाहियो।
अब क्वालिटीको त अब तपाईँहरूलाई अब सुरुवात गरिराखेको छ, हामीले दिइराखेको छ महानगरबाट होइन। तपाईँहरूले रेगुलर तरकारी दिनुभएको छ, हामीले पनि बिउ बिजन जे दिनुपर्ने महानगरले दिइराखेको छ होइन।
तालिम चाहियो कस्तो भन्दा जस्तै
तालिम त हाकिम साहबहरू आइराख्नुहुन्छ होइन।
लसुन लगाउन होइन।
अब त्यो विषयमा अब चाहिँ सरहरू आउनुहुन्छ, त्यो बेलामा चाहिँ त्यो विषयमा सोध्नुहोस्। आइराख्नु भएको छ अहिलेसम्म होइन, अझै पनि अब आउनुहुन्छ नआउने होइन।
अझ हामीले बृहत रूपमा हामीले लसुन लगाउन सकिन्छ होइन।
हजुर हजुर हजुर।
धेरैभन्दा धेरै त्यो लसुन भनेको एकदम रेट घट्दैन त्यसको होइन।
होइन यसो अब त हाम्रो कस्तो भने लसुन चाहिँ त्यो लसुनको त कस्तो हुन्छ भनेदेखि लसुन हामीले चाहिँ कस्तो उत्पादन गरेर लोकल के, प्योर लोकल, पहिला हाम्रा बाबुबाजेले खाएको त्यो हुनु पऱ्यो।
त्यसको एउटा तालिम चाहियो हामीलाई एउटा। हो, लोकल, प्योर लोकल हो।
त्यो मोटो मोटो खाएको र त्यसको उसमा अलिक फरक हुन्छ हेर्नुहोस् है।
त्यही प्योर लोकल त्यो।
त्यसको स्मेलमा र त्यो लोकलको स्मेलमा धेरै फरक छ है।
एकदम फरक।
त्यो भएर हामीले पनि त्यो बानी गरौँ, किनभने अहिले कस्तो छ भने छिटो छर्दी होइन। अब त्यसलाई चाहिँ गर्न अलिकति चाहिँ मान्छेलाई असहज जस्तो लागेर मलाई कस्तो कस्तो लाग्छ भने त्यो बाहिरको चाहिँ अब भनौँ न भारतको त्यत्रो ठुल्ठुलो भएको दाना अब क्वालिटी यहाँ पनि होला होइन। तर किनभने त्यो लोकल प्रायोरिटी गर्नुभयो भने त धेरै जान्छ क्या हेर्नुहोस्।
एकदम।
मैले तपाईँहरूलाई अब अहिले चाहिँ तपाईँ महानगरबाट इन्क्लुड स्वीकृति लिएर तपाईँको जापानको एउटा पढेर आएको छ होइन। उहाँहरूले तपाईँलाई विधिहरू सबै सिकाइराख्नु भएको छ होइन, यो गर्दा हुनुहुन्छ।
सिक्दैछौँ बल्ल, नयाँ हो यो।
र अब तपाईँको चाहिँ अब यहाँ अब हाम्रो हाकिम साहबहरू आइराख्नुहुन्छ, गरिराख्नुहुन्छ, त्यो बेलामा यसो चाहिँ सम्झेर बुझ्नु त होइन।
ल।
सागको भइदिन्छ।
सागको भन्छ।
त्यो खाम्ले खुम्ले। यो गाजर भयो, के हो त्यो?
ल हेर्नुहोस् कति राम्रो तरुल, यो माघे सङ्क्रान्तिको लागि तरुल किसानहरूले लिएर आउनुभएको। हेर्नुहोस् कति राम्रो अर्ग्यानिक तरुल। अनि अहिले हामीसँग काउली र बन्दा साग छ। हेर्नुहोस् यो राति पोखरी कृषि फर्म।
मिलाएर हाल्नु है, त्यो सागहरू मिलाएर हाल्नु है, धेरै नखानु है साग फेरि।
रातो तरुल।
सानो त जलन साट्नमा आएन आउँछ
यिनै राखाको लड्छ फेरि ताता लड्छ फेरि। ए बा त्यो गोर्खाली कत्रो त तपाईँको
होइन, मेरो त बल्ल जोख्न लागेको छु। छैन अब त यत्र त
1 किलो 400 ग्राम छ।
हो।
1 किलो 400 ग्राम छ।
छुट्टै।
हजुर आयो है तरुल आयो, ल आयो आयो ल।
कति किलो हो यो?
यो 14 किलो।
14 किलो तरुल।
14 किलो है, 14 किलो।
कति?